साथीहरू नमस्ते, म हुँ सरल गुरुङ। यो भिडियो रेकर्ड गरिरहँदा म अस्ट्रेलिया आएको पनि एक वर्ष भइसकेछ। यो एक वर्षको समयमा अस्ट्रेलियामा रहेका थुप्रै खाले नेपालीहरूलाई भेट्ने मौका पाएँ र उनीहरूको उतार चढाव, उनीहरूले भोगेका जीवन भोगाईहरू क्यामेरामा कैद गर्ने मौका पाएँ। केही केही मान्छेहरू यस्ता भेटिए जसले अस्ट्रेलियामा पनि नेपालको नामलाई उँचो बनाएको छ, नेपाली समाजमा योगदान गरेका छन्, नेपाललाई दुःख पर्दा यहाँबाटै सहयोग गरेका छन्। यस्ता थुप्रै मान्छेहरूको भिडमा पुग्दा म आफूलाई पनि अस्ट्रेलियामा विदेशमा छु भन्ने कहिले पनि अनुभव भएन र आगामी दिनमा पनि त्यस्तो हुँदैन होला सायद। र आज त्यस्तै एउटा पात्रलाई मैले तपाईँको सामु ल्याउने प्रयास गरेको छु। एउटा यस्तो पात्र जो सिडनीमा रहेर पनि नेपाल देख्छ हरेक दिन, सिडनीमा रहेर पनि नेपाल र नेपालीसँगको नातालाई अझ बलियो बनाइरहेका छन्। एकजना यस्ता कलाकार जसले आफ्ना हातहरूबाट हरेक दिन नेपाल कोरिरहेका छन्।
नमस्ते, म पेन्टर कृष्ण। म चाहिँ गुल्मी जिल्लामा जन्मिएर नवलपरासीमा हुर्की भैरवामा मेरो घर हो। तर मेरो बसोबास चाहिँ करिब करिब 2052 सालदेखि म काठमाडौँमा बसेँ अनि त्यसपछि 3 वर्ष अगाडि मात्र यो अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दैछु। मैले त्यही जानेको काम पेन्टिङ भएको हुनाले यो पेन्टिङलाई निरन्तरता दिइरहेको छु। पेन्टिङमा पनि मैले सब्जेक्ट चाहिँ नेपालकै छानिरहेको छु। मलाई खालि किन हो किन नेपालमै मन हुन्छ, त्यही नेपाली मन भएको हुनाले मेरो पेन्टिङको क्यानभासमा नि नेपालकै चित्रहरू झल्किन्छ। मैले नेपालमा करिब करिब 1500 जस्तो पेन्टिङहरू बनाएँ, तर अस्ट्रेलिया आइसकेपछि मैले करिब त्यस्तै 250वटा जस्तो पेन्टिङहरू बनाएँ। करिब 190 जस्तो त बिकिसक्यो, तर धेरै बिक्री हुनेमा नेपालकै परिवेश आउँछ। मैले एब्स्ट्र्याक्ट अस्ट्रेलियन टाइपको पेन्टिङहरू पनि मैले मोडर्न टाइपको पेन्टिङहरू पनि मैले बनाएँ, अलिक कम बिक्री भयो। अनि कमर्सियल पेन्टिङहरू पनि म गर्छु। कमर्सियल भन्नाले रेस्टुरेन्ट अनि कुनै सडकहरू, कुनै कुनै एउटा व्यापारिक केन्द्रहरूमा पनि म पेन्टिङहरू गरिरहेको हुन्छु। मलाई नेपालको अति नै माया लाग्छ, त्यस कारणले गर्दाखेरि मैले विषयवस्तु पेन्टिङमा विषयवस्तु त्यो चुज गर्दाखेरि पनि नेपालमै धेरै देख्छु मैले। यहाँ अस्ट्रेलियामा हुन होला मैले धेरै यहाँको जनसमुदायप्रति अलिकति घुलमिल छैन, यहाँको कल्चरप्रति त्यति मलाई थाहा नहुन पनि सक्छ, बिस्तारै होला। तर अहिले मैले करिब 3 वर्षदेखि अहिलेसम्म नेपालकै परिवेशमा मैले पेन्टिङ बनाइरहेको छु। मलाई नेपाली समुदायले नै माया गर्नुहुन्छ, उहाँहरूले नै त्यही पेन्टिङ नै मन पराउनुहुन्छ भने मैले अलिकति त्यो पेन्टिङ बनाए बापत अलिकति पैसा आउँछ भने मैले अरू विषयमा बनाएँ भने अलिक कम बिक्री हुन्छ। त्यस कारणले गर्दाखेरि म पेन्टिङ मार्फत नेपाली समुदायलाई अलिकति सहयोग हुने खालको कामहरू, सानातिना कामहरू चाहिँ गरिरहेको छु। मैले च्यारिटीहरू, धेरै पेन्टिङहरू च्यारिटी गर्छु। पक्कै पनि नेपाली समुदाय अथवा नेपाललाई अलिकति भए पनि त्यो टेवा पुग्छ। जस्तो एउटा उदाहरणको लागि मैले बाढी पीडितको लागि करिब करिब 40वटा पेन्टिङ मैले च्यारिटी गरेँ। गत महिना एउटा मातृभूमि प्रोग्राम एउटा भएको थियो। त्यो मातृभूमि प्रोग्रामको मूल उद्देश्य पर्वतमा रहेको एउटा स्कुलको लागि सहयोग जुटाउनु थियो। त्यो सहयोग जुटाउनको लागि VFM टिमले मलाई जुन प्रस्ताव गर्यो अनि त्यो प्रस्ताव म सहर्ष स्वीकारेँ, किनभने मलाई मनपर्ने भएको हुनाले। र त्यो प्रोग्राम सक्सेस पनि भयो। करिब करिब मेरै पेन्टिङबाट अस्ट्रेलियन $4000 बराबर रफली जुन पैसा कलेक्सन भयो त्यो कमसेकम ती बच्चाहरूले जस भौतिक सुविधा नभएका ती बच्चाहरूले उपभोग गर्न पाउने भए। त्यही नै मेरो लागि खुसीको कुरो हो। मेरा इच्छा उद्देश्यहरू के पनि छैन, एउटा मात्रै इच्छा छ कि मेरो चित्र अन्तर्राष्ट्रिय बजारमा एकदमै महँगोमा बिकोस्, जो प्रख्यात चित्रकारहरूको जस्तो, र ती चित्रहरूबाट जति पैसा हुन्छ, त्यो मनज्ञ पैसा हुन्छ, त्यो पैसा चाहिँ मैले नेपालको सहयोगको, पिछडिया वर्गहरूको अनि त्यहाँ खर्च गर्न पाऊँ, अरू केही पनि छैन मेरो इच्छा। बाँच्न त यसै बाँचिहाल्छु।